काम गरी पर्ला। यस्तो अवस्थामा कुनै काम गरिँदैछ, गरिन्छ, is am are plus V3 गरिन्छ, गरिँदैछ, is am are plus being plus V3 लगाइदिने। अलिकति फरक छ, भित्रीलाई बिङ प्लस भित्रीमा लिएको छ। गरियो, वाज वेयर प्लस V3। गरिँदै थियो भन्दा was were plus being plus V3 है।
Plus being plus
Was were plus being plus V3 भनेको के हुन्छ अब? कुनै काम
कुनै काम गरिँदै थियो पास्टमा।
गरिँदै थियो।
थियो।
पास्टमा भयो। Was were plus being plus V3, यो भनेको कुनै काम गरिँदै थियो।
थियो।
यो हामीले ख्याल गर्नु पर्यो। कुनै काम गरिँदै थियो भन्दा, कुनै काम गरिँदै थियो भन्दा was were plus
were plus being plus
being plus V3। यसको अर्थ गरिँदै
बाई एजेन्ट। कुनै काम थियो।
फलफुलहरू टिपिँदै थियो भन्छ नि। Fruits were
Fruits fruits were being Plucked.
Were being bought.
PLUCKED.
Plucked.
आँपहरू झारिँदै थियो। Mangoes were being brought down.
Mangoes were
Being brought down.
Bring.
ल, यसको हुँदैन। ल, नेक्स्टमा जाउँ। अब तिन तिनवटा हुन्छ प्रेजेन्ट टेन्स, तिनवटा। लास्ट कुन हो? Has have plus
Been plus
plus
Been plus
V3।
Verb 3 V3.
यो भनेको गरिएको छ, गरिन्छ, गरिँदैछ र गरिएको छ, यति तिनवटा मात्रै त हो नि। प्रेजेन्ट टेन्स तिनवटा मात्रै छ पेसिभ भोइस अनुसार। जस्तो मलाई फकाइन्छ, मलाई फकाइएको छ।
I have been convinced.
Have been Convinced.
I have been convinced.
Convinced. उनलाई साथ दिइएको छ। She has been Supported.
She has been supported.
She has been
अब यसमा चाहिँ हामीले ह्याड बिन प्लस V3 लगाइदिने। Had been plus V3। गरिएको थियो, पैसा कमाइएको थियो।
Money had been earned.
Earned हो, मनी ह्याड बिन अर्न्ड। कमाइयो भन्दा मनी वाज अर्न्ड, कमाइँदै थियो मनी वाज बिङ अर्न्ड, कमाइएको थियो money had been.
Money has been earned.
अब यसमा चाहिँ will have
Will have plus, no, will have been plus
been V3। यो चाहिँ गरिएको हुनेछ, गरिएको हुनेछ, पैसा कमाइएको हुनेछ।
Money will have been earned.
Money will have Been earned.
Earned है त। यसरी बनाउनु पर्यो हामीले। यसरी यो जम्मा 3 3 2 मात्रै हो पेसिभ भोइस है त। ल, Om sir, please you can unmute. Lakshmi ma'am.
Okay, good morning, sir.
Good morning sir. ल, कुनै एक एकवटा वाक्य बनाउनुहोस् सर। ल, पहिला प्रेजेन्ट टेन्सको बनाउनु भयो हुन्छ। कुनै काम गरिन्छ, गरिँदैछ, गरिएको छबाट कसरी वाक्यहरू बनाउन सक्छौँ हामी? How can we make sentences? सीतालाई सीतालाई स्कुल पठाइन्छ।
गरिन्छ।
कसैलाई स्कुल पठाइन्छ? सीतालाई स्कुल पठाइन्छ। Sita is
Sita is
sent. सीतालाई school पठाइन्छ। Sita is sent to school भन्नु पर्यो। सीतालाई स्कुल पठाइँदैछ।
Sita was
पठाइँदैछ भनेपछि is am are plus being plus V3, present tense.
Sita
Sita is To school भन्नु पर्यो।
पठाइँदैछ।
Sita is being
Going to school.
सीतालाई school पठाइएको छ।
Sita was
कहाँ वाज सर? यहाँ हेर्नुहोस् न, has have been plus
has
is am are, यहाँ इज लगाउनु। Sita is sent to school, Sita is being sent to school, Sita has been sent to school भन्नुहोस् ल। मलाई सहयोग मलाई सहयोग गरिन्छ भन्नुहोस् सर।
Sita has been. मलाई सहयोग गर्यो।
I am भन्नुहोस्।
I am.
भब थ्री लगाउनुहोस्। Is am आरमा एउटा लिने हो नि सर, आईसँग इज त हुँदैन नि, आईसँग आर पनि त हुँदैन, आईसँग एम लगाउने हो नि। I am, अब भब थ्री, सहयोग गर्नुलाई हेल्प भन्छ, HELPED helped लगाउनु पर्यो होइन र? I am helped भन्नु पर्यो, मलाई सहयोग गरिन्छ। ल मलाई सहयोग गरिँदैछ, मलाई सहयोग गरिँदैछमा लिनुहोस् ल।
I am help. I am.
I am, ठिक छ। अब बिङ गर्नुहोस्, I am being HELPED help गर्नुहोस्, I am being help है।
I am being help. Help.
जस्तो मलाई सहयोग गरिएको छ, I have
I have been
been helped गर्नुहोस्, मलाई सहयोग गरिएको छ।
help.
मलाई सहयोग गरियो भन्नुहोस् ल, मलाई सहयोग गरियो भन्नुहोस् ल, के हुन्छ?
I
I was, I was भन्नुपर्छ sir.
was. I was help.
I was helped, मलाई सहयोग गरियो भन्दा I was helped भन्नु पर्यो। मलाई सहयोग गरिँदै थियो, I was
I was being helped.
being helped भन्नुहोस्। मलाई सहयोग गरिएको थियो,
I have been helped.
I had been helped, I had been helped भन्ने हो। मलाई सहयोग गरिनेछ,
I was been.
I will be,
I will been helped.
will be sir, यहाँ हेर्नुहोस् न, कम्ती I will be छ sir, I will be helped भन्ने हो।
I will be helped.
मलाई सहयोग गरिएको हुनेछ। Please you can tell it, I will have helped भन्ने, I will have been helped.
I will have have
ल फुटबल खेलिन्छ भन्नुहोस् ल, कुनै काम गरिन्छ, फुटबल खेलिन्छ, फुटबल खेलिन्छ, फुटबलसँग इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ?
helped.
फुटबल is भन्नुहोस्, खेलिन्छ भन्दा लगाउनुहोस्।
Football Football is playing.
प्लेबाट प्लेड हुन्छ sir, कहाँ प्लेइङ, त्यसरी प्लेइङतिर जाने होइन नि, भब थ्री छ, Played भन्ने हो।
Football played. Played.
प्ले प्लेड प्लेड हो नि त, प्लेइङ भने त बिफोर हो। So football is played, football खेलिन्छ, फुटबल खेलिँदैछ।
Played.
स्क्रिनमा हेर्नुहोस्, स्क्रिनमा is am are plus being plus V three छ। ल ल, football
Football is been been played.
is being played भन्ने हो है। मैले फुटबल खेल्दैछु भन्दा I am playing football, football खेलिँदैछ भन्दा फुटबल is being played भन्नुपर्छ। फेरि एक्टिभमा is am are plus V four, प्यासिभमा is am are plus being plus V three हुन्छ। ल फुटबल खेलिएको छ,
Football has been played.
football has been, Football has been played, football खेलिएको छ। फुटबल खेलियो,
Football was
football was, verb three लगाउनुहोस्, played, football played, no hesitation, football was played, football खेलियो।
played. Played. Played.
फुटबल खेलिँदै थियो, गरिँदै थियो लिनु पऱ्यो नि त। अब खेल्नुलाई खेलिँदै थियो हुन्छ, के हुन्छ ल? How can we make a sense?
Football was being played.
Played, good. Football was being played, football खेलिँदै थियो। फुटबल खेलिएको थियो,
Football had been played.
Football had been played. अब by Hari, by Ram, by me, by them, त्यो त आफ्नो ठाउँमा छ, बाई राख्न सकियो।
Played.
फुटबल खेलिनेछ, ल खेल्नुलाई अब खेलिनेछमा लिनु पर्यो, गरिनेछ।
Will Football will be played.
Football will be played, good. Football खेलिएको हुनेछ,
Played. Football
Football will have been
will have been played.
played. आँपहरू किनिन्छ, आँपहरू बेचिन्छ भन्नुहोस् ल। बेचिन्छ भन्दाखेरि भब थ्री सोल्ड लाग्छ है, सोल्ड भनेको verb three. Mangoes
Mangoes
are
are mangoes are sold.
sold Sold, SOLD sold है। आँपहरू बेचिन्छ, Mangoes are sold by Rita.
Sold. Sold by Rita.
आँपहरू बेचिँदैछ, आँपहरू बेचिँदैछ,
Mango are
Mangoes are being sold.
being sold.
आँपहरू बेचिएको छ, Mangoes have been sold.
Mango have been sold.
आँपहरू बेचियो,
Mango was
Mangoes were sir, mangoes MANGOES, mangoes were SOLD sold.
was or Mangoes were sold.
आँपहरू बेचियो, आँपहरू बेचिँदै थियो।
Mango
Mangoes were
were being Sold.
being sold. Good. आँपहरू बेचिएको थियो।
Mango have been sold.
Mangoes had been Sold. आँपहरू बेचिनेछ।
Sold.
आँपहरू बेचिनेछ।
Mango will be sold.
Mangoes will be sold. आँपहरू बेचिएको हुनेछ। Mangoes
Mangoes will have been sold.
will have हो। यसरी कुनै काम गरिन्छ, गरिँदैछ, गरिएको छ। ए गरिन्छ भनेको अब गरिन्छ, गरिँदैछ मतलब बोल्दाको समयमा काम भइरहेको छ, गरिएको छ मतलब काम सकिसकेको छ, त्यसको असर पछिसम्म छ। गरियो भन्नुको मतलब अहिले होइन, गरिन्छ, गरिँदैछ, गरिएको छले वर्तमान समयमा काम गरिन्छ, गरिँदैछ, गरिएको छ भन्ने जनाउँछ। अब विगतको बारेमा जस्तो हिजो यस्तो गरियो, जस्तो आँप बेचियो भन्नुको मतलब त आज बेच्ने कुरा होइन नि, पहिले बेचिसकेको कुरा हो नि त। त्यसले कुनै काम गरियो भन्दा गरिँदै थियो, गरिएको थियो भन्दा बितेका कुराहरूको बारेमा, बितेका गतिविधिहरू, बितेका घटनाहरूको बारेमा हामीले बताउनु पर्यो भने यो पास्ट टेन्स युज गर्नु पर्यो हामीले। जस्तो आँपहरू बेचियो, आँपहरू बेचिँदै थियो, कुनै काम विगतमा निरन्तर रूपमा हुँदै थियो अथवा गरिँदै थियो कुनै काम भने हामीले was were plus being plus V3 लगाउने। कुनै काम विगतमा सुरु भएर विगतमै सकिसकेको थियो, है आज आँप बेचेर सकिसकेको थियो भने म्याङ्गोज ह्याड बिन सोल्ड भन्नुपर्छ, आँप बेचिएको थियो। कुनै विगतमा एउटा काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो, जस्तो मैले खाना खानु अघि, मैले हात धुनु अघि खाना खाएको थिएँ, जस्तो I had eaten rice before washing my hands. म स्कुल जानु अघि, म बजार जानु अघि बाइक स्टार्ट गरेको थिएँ, I had started my bike before going to market. विगतमा कुनै काम हुनु अगाडि अर्को काम भएको थियो भन्ने हुन्छ, had been plus V3। अब भविष्यको बारेमा, जस्तो भोलिको बारेमा, आउने समयको बारेमा बनाउनु पर्यो भने जस्तो आँपहरू बेचिनेछ, होइन आज होइन भोलि बेचिनेछ, यो त हिजोको कुरा भयो, बितेको कुरा भयो, यो अहिलेको वर्तमानको कुरा भयो। वर्तमान, विगत र भविष्य। आँपहरू बेचिनेछ, म्याङ्गोज will be sold, बेचिएको हुनेछ, है कुनै काम गरिसकिएको हुनेछ, भोलिसम्म बेचिसकेको हुनेछ आँपहरू भन्नु पर्यो। बाई टुमोरो लगाउनु पर्यो भने mangoes will have been sold by tomorrow. Tomorrow मात्रै छ भने भोलि बेचिनेछ, mangoes will be sold tomorrow. तर आँपहरू बेचिसकिएको हुनेछ, विगतको कुनै भविष्यको कुनै एउटा पोइन्ट अफ टाइममा कुनै काम भइसकेको हुनेछ भन्दा फेरि हामीले will have been plus V3 use गर्नुपर्छ। यति नै हो खासमा पेसिभ भोइसमा हामीले सिक्नुपर्ने कुरा। पेसिभ भोइस अनुसार टेन्स, प्रेजेन्ट टेन्स तिनवटा छ, present simple, present continuous, present perfect छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छैन। पास्ट टेन्समा पनि past simple, past continuous, past perfect छ, पास्ट पर्फेक्ट कन्टिन्युस छैन। फ्युचर टेन्समा फ्युचर सिम्पल छ, फ्युचर पर्फेक्ट छ, टु नम्बर पनि छैन, फ्युचर कन्टिन्युस र फ्युचर पर्फेक्ट कन्टिन्युस छैन। यति नै हो है त, यसलाई यति राखौँ। अब हामी थप कुराहरू हाम्रो होमवर्कबाट पनि क्लियर हुन्छ।
Okay sir.
हामी होमवर्क सर एकचोटि रुजु गरौँ होमवर्कलाई। अलि धेरै थियो होमवर्क, मैले यो अलिकति लास्ट भएकोले भोइस हजुरहरूलाई पेसिभ सेन्टेन्सेस मात्रै होमवर्कको रूपमा थियो, जस्तो अनिसा म्यामले पठाउनु भएको छ, त्यसै गरी Om sir, Melina ma'am, Indra sir, Lakshmi ma'am. ल ठिकै छ, हजुरहरूले पठाउनु भएको ठिक छ। अब मैले इन्द्र सरको कपी गरेँ र यसलाई अब हामी सरस्वती प्र्याक्टिस गर्छौँ। ओके।
हस्। ओके, हामी थोरै आर्टिकल्सको विषयमा आज हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हामी थोरै यो होमवर्कको विषयमा है त। ल Mina ma'am, you can unmute.
हजुर sir, good morning.
Morning ma'am, good morning. के होला ल, उनलाई किन दुर्व्यवहार गरिएको छ?
उनलाई
दुर्व्यवहार गरिएको छ।
Why was she के हुन्छ?
Abused. Why was she abused? उनलाई किन दुर्व्यवहार?
Why was she been?
Why had she been? गरियो भन्दा why was she abused? उनलाई किन दुर्व्यवहार गरियो?
ए गरेको।
Why was she abused? गरिएको छ। Why has she been abused है त।
Why had she been
Abused.
दुर्व्यवहार भनेको abused.
Abused.
Abused. A B U S E D.
Abused. Why has she been abused?
Abused.
Next, चिठी कसलाई पठाइयो?
चिठी कसलाई पठाइयो? Whom was letter sent to?
To भन्नु पर्दैन। Who was the letter sent? Whom was the letter?
The sent
Was the letter sent?
Was
Was sent भनेको पठाइयो।
हजुर, who was Who was the letter sent?
कसलाई whom? Who was the letter sent भनेको who was
Who was
Who was the letter
the letter sent? कसलाई पठाइयो?
दुईटा मध्ये जुन
Who हुन्छ कि whom हुन्छ त सर यो?
प्रयोग गर्दा पनि हुन्छ ma'am. Whom was the letter sent पनि हुन्छ।
Okay sir.
Who was the letter sent पनि हुन्छ।
Whom
अथवा to whom was the letter sent, who was the letter sent to पनि भन्न सकिन्छ। पैसा कसलाई दिइन्छ?
पैसा कसलाई दिइन्छ? Whom she the
Is the money given?
Money given.
Is the money given अथवा who is the money given भने पनि हुन्छ। Who is the money given भन्दा पनि हुन्छ। पैसा कसलाई दिइन्छ भन्दा who is the money
The money given.
Given भन्दा पनि त्यो पनि हुन्छ।
हजुर सर।
पैसा कसलाई।
Which the money given.
Next, इमान्दारहरूलाई गुणगान गाइन्छ।
इमान्दारहरूलाई गुणगान गाइन्छ।
गुणगान The honest.
Honest.
Honest मात्रै होइन, the honest.
यो चाहिँ फेरि यतिखेर फोन।
इमान्दारहरूलाई गुणगान गाइन्छ भनेको the honest are
इमान्दारहरूलाई he honest.
Honest are The honest are praised. The honest are praised. इमान्दारहरूलाई गुणगान गाइन्छ भन्दा the honest are praised.
हजुर।
इमान्दारहरूलाई गुणगान गाइन्छ।
ही चाहिँ सुरुमा he honest.
The honest are praised.
Are
इमान्दारहरूलाई गुणगान गाइन्छ।
गुणगान गाइन्छ, तारिफ गरिन्छ।
अनेस्ट पिपल भनेको त इमान्दार मानिसहरू भयो।
हजुर।
The honest are praised भन्नु। यसरी गुणगान गाइन्छ भन्दा आर प्रेज्ड। बुढापाकाहरूलाई सम्मान गरियो।
बुढापाकाहरूलाई सम्मान गरियो। Old
The old भन्यो। The old.
The old.
The old are
Old are
भन्नुहोस् न, बुढापाकाहरूलाई सम्मान गरियो भन्दा के भन्ने?
He old are old are
गरियो वाज होला नि?
गरियो। He old are wasn't expect के भन्छ?
हो। हजुर।
एक्सपेक्ट हुन्छ कि एक्सपेक्ट हुन्छ होइन एक्स रेस्पेक्ट।
होइन, रेस्पेक्ट हो। रेस्पेक्ट भन्नुहोस्।
रेस्पेक्ट, हजुर।
The old are
Old are
respected भन्ने होला नि त।
Respected.
The old are respected.
T E D E र डी थप्नु पर्यो लास्टमा होइन सर?
बुढापाकाहरूलाई सम्मान गरिन्छ। The old are
Old are
respected.
Expected.
हामीले the old are respected.
The old are respected.
The old भन्ने बित्तिकै बुढापाका बुझिहाल्छ।
The old are were होला। The old were expect.
कहाँको एक्सपेक्ट भनिराख्नु भएको छ हजुरले? रेस्पेक्ट हो कि आरइएसपी आरबाट ए हुन्छ र भने हुँदैन नि। आरइएसपी सिटी त रेस्पेक्ट होला त म्याम।
Respect. RESPECTED.
आरइएसपी सिटिइडी।
हजुर।
आरइएसपी सिटिइडी।
Expect, expect. RESSPECTED, expect, expect.
ल, नेक्स्ट नम्बर 6, तिनीहरूलाई के बाँडियो?
तिनीहरूलाई के बाँडियो? के what
What के हुन्छ है?
what were हजुर, what were
What were they
What were they
distributed?
Distribute
के बाँडियो? What were they distributed?
Distributed.
Yeah, distributed. What were they distributed? तिनीहरूलाई बाँडियो। They were distributed.
Distributed. Yes, sir.
They were distributed fruits. ल, thank you ma'am, thank you so much. ल, Lakshmi ma'am.
Okay, sir. Thank you.
Please, you can unmute. Lakshmi Darlabi.
Yes, sir. Good morning, sir.
ल, फर्स्टबाटै जाउँ न। ल, उनलाई किन दुर्व्यवहार गरिएको छ?
Why has she been abused?
Yeah, why has she been abused? चिठी कसलाई पठाइयो?
Whom was the letter sent?
Who was the letter sent? पैसा कसलाई दिइन्छ?
Whom is the money given?
Who is the money given अथवा whom is the money given? इमान्दारहरूलाई गुणगान गाइन्छ।
The honest are
The honest. The honest are praised.
The honest are patient.
बुढापाकाहरूलाई सम्मान गरियो।
The old were respect.
ओल्डको ओ भावल भएपछि द भन्नु हुँदैन, दि भन्नुपर्छ है त। The old were respected. The old were respected है त। The old were respected भन्नु पर्यो। तिनीहरूलाई के बाँडियो?
What was distributed?
What were they Distributed?
Distribute.
तिनीहरूलाई के बाँडियो? What were they distributed? मलाई किन रिस उठाइँदैछ?
Why am I being annoyed?
I being annoyed? तिनीहरूलाई किन यहाँ बोलाइँदैछ?
तिनीहरूलाई किन यहाँ Why
तिनीहरूलाई किन यहाँ Why are they
Why are they Called here?
being called here?
Called here?
Yeah, why are they being called
Why are they being called here?
Called here? तिनीहरूलाई यहाँ किन बोलाइँदैछ? हाम्रो निर्णय अनुमोदन गरियो। Our decision.
Our decision was
Approved.
Approved. Approved. Approved.
Our decision, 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 decision was approved. हाम्रो निर्णय अनुमोदन गरियो। Our decision was approved. उसलाई के सोधियो?
What was he asked?
What was he asked? उसलाई के सोधियो? उसलाई किन पक्राउ गरिएन?
Why was he not arrested?
अथवा why wasn't he arrested भन्दा पनि हुन्छ। धुम्रपान यहाँ निषेध गरिन्छ।
Smoking is forbidden here.
Forbidden here. Good. ल, thank you ma'am, thank you so much. ल अनिसा म्याम, यो उसलाई यहाँ राम्रो व्यवहार गरिन्छ।
So he is good. He is good Behaved here.
Behaved well here. Well behaved. He is behaved well here भने पनि हुन्छ। बिहेभ छ यहाँ, ट्रिटेड भन्नु भएन हामीले, होइन? He is behaved, BHAVD, behaved well here. व्यवहार गरिन्छ भन्दा यसरी is behaved, he is behaved well here भन्दा राम्रो हुन्छ। He is behaved well here. उसलाई यहाँ राम्रो व्यवहार गरिन्छ। आन्दोलनकारीहरूलाई प्रहरीहरूद्वारा लखटियो।
Movements or chase or
Protesters, protesters.
Protester or chased by police.
त्यो क्वेसन हो। आन्दोलनकारीहरूलाई प्रहरीहरूद्वारा लखटियो। Were protesters chased by the police?
Or
Were the protesters chased by the police?
Oh, this is Police.
यो नै हुन्छ यहाँ, त्यसै हुन्छ है त। Were the protesters chased by the police? प्रहरीहरूद्वारा आन्दोलनकारीहरूलाई लखटियो। Question, yes no question. Yeah, they were chased by the police. मद्वारा मेरा गल्तीहरू सच्याइएको छ।
Mistakes are corrected by me.
My mistakes, मेरा गल्तीहरू भन्दा my mistakes have होइन, आर करेक्टेड भनेको त सच्याइन्छ हो म्याम, सच्याइन्छ।
Are corrected.
कुनै काम गरिन्छ भन्दा is am are plus V3 होइन र? यहाँ त गरिएको छ भयो नि त।
सच्याइएको छ।
सच्याइएको छ। My
Have been.
mistakes have been corrected by me. यसरी हामीले have been corrected भन्नुपर्छ, भर्ब थ्री लाग्छ, पेसिभ हो। My mistakes have been corrected by me. मद्वारा मेरा गल्तीहरू सच्याइएको छ। मद्वारा मेरा गल्तीहरू सच्याइएको छैन।
My mistakes haven't been corrected by me.
Haven't my mistakes भन्ने।
Haven't my mistake.
Haven't.
Haven't my mistakes been corrected by me भन्नुपर्छ। What have been corrected by me? मद्वारा के सच्याइएको छ?
My mistakes have been corrected by me.
विद्यार्थीहरूलाई विभिन्न समूहहरूमा विभाजन गरिएको छ।
Students
Have been divided into different Groups.
have been into different groups.
Yeah. विद्यार्थीहरू भनेपछि हामीले स्टुडेन्ट्स भन्नु पर्यो, होइन र? Students, STUDENTS, students have been divided into different groups.
Students have been
यसरी विभाजन गरिएको छ भन्दा have been divided हुन्छ। यसरी पेसिभ भोइसको वाक्यहरू बनिराखेको हुन्छ। हामीलाई लाग्छ कि है पेसिभ भोइस भन्ने बित्तिकै त बाई एजेन्ट हुन्छ, त्यो खासै प्रयोग हुन्न होला भन्ने लाग्छ हामीलाई। तथापि we can use passive voice sentences, we can use so many passive voice sentences in speaking as well. जस्तो विद्यार्थीहरूलाई विभिन्न समूहहरूमा विभाजन गरिएको छ। इभन जस्तो when were you born भनेको पनि यो पेसिभ भोइस हो। हामी भन्छौँ नि when were you born, I was born in भनेर आफू जन्मेको साल भन्छौँ नि हामी, त्यो पनि पेसिभ भोइस सेन्टेन्स हो। त्यसै गरी कसलाई झुक्क्याइँदै थियो, कसलाई झुक्क्याइँदै थियो?
कसलाई झुक्क्याइँदै थियो? Who was, who थियो? Who had been
होइन, was were plus being plus V3 गरिँदै थियो।
Who was deceived?
Who was being deceived हुन्छ। कसलाई झुक्क्याइँदै थियो भन्दा who was being deceived.
Who was being deceived.
कसलाई झुक्क्याइँदै थियो? झुक्क्याइँदै थियो भन्दा was being deceived.
Who was being deceived?
Was being deceived. कसलाई झुक्क्याइँदै थियो? भिडियो धेरै मानिसहरूलाई सेयर गरिएको छ।
Videos have been shared many people.
Video have been shared with many people. धेरै मानिससँग सेयर गरिएको छ। Video, the video has been shared.
Shared
Video has been shared with many people.
Many people.
Shared with, ठिक छ। उसलाई के नाम राखियो?
What was he named?
What was he named? उसको नाम के राखियो? What was he named? उनलाई जिम्मेवार बनाइएको छैन।
Hasn't she been made responsible?
जिम्मेवार बनाइएको छैन भन्दा hasn't she been made, hasn't she been made responsible? यसरी been made responsible भयो। यति राम्रो सम्बन्धलाई किन टुटाइयो?
Why was broken good relation?
Such a good relationship, such a good relationship. Why was such a good relationship broken?
Broken.
हुन्छ। यति राम्रो सम्बन्धलाई किन टुटाइयो? Was were plus verb three. कुनै काम गरियो, किन टुटाइयो? Why was such a good relationship, why was such a good relationship broken? यति राम्रो सम्बन्धलाई किन टुटाइयो भन्दा हामीले यो भन्नु पर्यो, होइन? नेक्स्ट नम्बर। ल, thank you ma'am, thank you so much. Okay, ल इन्द्र सर,
Yes, sir.
तपाईँका भावनाहरूलाई, ल हजुरको टर्न। तपाईँका भावनाहरूलाई प्राथमिकता दिइएन, prioritize.
हस्। Weren't your feelings prioritized?
Prioritize.
Prioritized.
Weren't your feelings prioritized?
Yes, sir.
तपाईँको भावनाहरूलाई प्राथमिकता दिइएन, यो पनि पेसिभ सेन्टेन्स हुन्छ।
हजुर sir.
Interrogative. Weren't your feelings prioritized? तपाईँको भावनाहरूलाई प्राथमिकता।
Prioritize. सम्बोधन गरिएन, प्राथमिकता सम्बोधन।
प्राथमिकता दिइएन भन्दा हामीले यसरी weren't your feelings prioritized, तपाईँको भावनाहरूलाई तपाईँको भावनाहरूलाई सम्बोधन
Prioritized. सम्बोधन गरिएन।
प्राथमिकता तपाईँको बाइकलाई द्वारा ओभरटेक गरियो।
दिएन, प्राथमिकता Who was over your bike overtaken? No, sir,
By whom?
By whom? Okay, sir.
By whom?
By whom was, फेरि त by त अगाडि लिएर आउनुपर्छ।
By whom अथवा By whom was your bike overtaken?
By whom. By whom was your bike overtaken? Yes, sir.
अथवा who was your bike overtaken by पनि हुन्छ। By whom was, by whom, यहाँनिर हामीले बाईलाई अगाडि लिनु पर्यो। By whom was your bike
By whom was over
bike overtaken, यही हो।
Over overtaken.
By whom was your Bike overtaken? तपाईँको बाइक कोद्वारा उछिनियो?
कसले ओभरटेक गर्यो?
हजुर।
कोद्वारा उछिनियो?
कोद्वारा उछिनियो?
हजुर सर।
त्यही नै हुन्छ। अथवा अर्को हुबाट पनि बनाउन सकिन्छ। Who was your bike overtaken?
Who was your bike overtaken?
Who was Your bike overtaken, OVTKN, overtaken by, त्यो पनि भन्न सकिन्छ।
Overtaken. Okay, sir.
Bike कोद्वारा उछिनियो? Who was your bike overtaken?
Overtaken.
Overtaken by, तपाईँको बाइक कोद्वारा उछिनियो, यो पनि भन्न सकिन्छ। नेक्स्ट, कुकुर कहाँ बाँधिएको छ?
Where has the dog been tied?
Where has the dog been tied?
Tied.
कहाँ बाँधिएको छ? यो पनि पेसिभ सेन्टेन्स भयो। कुनै काम गरिएको छ भन्दा has plus been plus verb three, present टेन्सको third.
हजुर सर।
मलाई कति प्रश्नहरू सोधिन्छ?
How many questions am I asked?
Yeah, how many questions am I asked?
Am I asked?
मलाई कति प्रश्नहरू सोधिन्छ? यसरी कुनै काम गरिन्छ भन्दा is am are plus V3. How many questions am I asked?
Yes, sir.
उनलाई जितिँदैन।
Cannot she win?
होइन।
Win it होला सर यो।
इजन्ट सी भन्ने।
Cannot.
Isn't C भन्ने हो। इजन्ट सी विनको चाहिँ डब्लुओएन हुन्छ, WON.
Oh, yes, sir.
Isn't she won? उनलाई जितिँदैन भन्दा isn't she WIN Third form WON.
Won.
Isn't she WON won? उनलाई जितिँदैन। कोठा खाली गरिँदैछ।
Okay. Is the room being empty?
या, कोठा खाली गरिँदैछ। Is the room being emptied? Is the room being EMPTIED गर्नुपर्छ है। कोठा खाली गरिँदैछ भन्दा is am are plus being plus verb थ्रीले के जनाउँछ? कुनै काम गरिँदैछ।
कुनै काम गरिँदैछ भन्ने जनाउँछ sir.
गरिँदैछ। Is the room being emptied? कोठा खाली गरिँदैछ भन्दा हामीले is the room being emptied?
Being empty.
कोठा खाली गरिँदैछ भन्दा यो हुन्छ है त। ल, नेक्स्ट नम्बर 27।
Number 27.
ओछ्यान मिलाइयो।
ओछ्यान मिलाइयो। Was the bed arranged? Arranged.
Was the bed ARRA
ED हो। Was the bed arranged?
Arranged. ओछ्यान मिलाइयो भन्दा was the Bed arranged.
Arranged.
Was were plus object plus V3. ओछ्यान मिलाइयो। Was the bed arranged? यो
Was the bed arranged? Arranged.
Okay, त्यसो नेक्स्ट, सडक खाली गरिँदै थियो।
Next, सडक खाली गरिँदै थियो। The road was being clean.
सडक खाली गरिँदै थियो। The road was being
The road was being clean.
Clean होइन होला, क्लियर्ड हुन्छ। CLEA
Clean.
R CLEARED, cleared. Was the road
Clear. Was the road being clean?
The road was The road was
Clean.
The road was being clean.
Clear. The road was being रोडको स्पेलिङ ROAD हुन्छ।
Clear.
The road was being clear.
Yes, sir. The road was being clear.
मोजाहरू धोइन्छ।
Socks are washed.
यसरी धोइन्छ भन्दा socks are washed. मोजाहरू धोइन्छ र are socks.
Are socks washed?
Washed, yeah, are socks washed हुन्छ। मोजाहरू धोइन्छ भन्दा। ल, अब हामी अन्तिम अन्तिममा छौँ। जुत्ताहरू किनिँदै थियो।
Shoes were being bought.
Shoes were being bought.
Being bought.
मेरो अङ्कलद्वारा आँपहरू बेचिँदै थियो। थियो क्वेसन रहेछ।
थियो, yes, sir. Were mangoes being sold by uncle? My uncle.
By my Uncle. मेरो अङ्कलद्वारा आँपहरू बेचिँदै थियो भन्नु पर्यो भने were mangoes being sold
Being sold my uncle.
By my uncle. Were mangoes being sold by my uncle.
Yes. My uncle.
यसरी मेरो अङ्कलद्वारा आँपहरू बेचिँदै थियो है त। नेक्स्ट, उसलाई चोरीको आरोप लगाइँदै थियो।
He was being accused of thief. Accused.
He was being accused of theft.
Accused of thief. Theft.
उसलाई चोरीको आरोप लगाइँदै थियो।
लगाइँदै थियो।
Thank you sir, thank you so much. सकिन्छ होला अब।
सर, त्यो 19 नम्बरको सर, एक्सक्युज मी सर, त्यो 19 नम्बरको त्यहाँ ह्याड भएछ सर, त्यहाँ ह्याज हुनुपर्ने रहेछ सर।
ह्याज।
19।
हो, यहाँनिर बनाइएको छैन।
यस सर, त्यहाँ ह्याज हुनुपर्ने रहेछ। हजुर। हजुर sir.
Hasn't she been made responsible?
हजुर sir.
ठिक छ।
Yes, sir. Okay, thank you sir.
Thank you sir, thank you so much. ल, भोइस लगभग अब यति नै गरौँ। अब मोडल भर्ब छ भने बी प्लस भी थ्री हुन्छ। जस्तो I can learn इङ्ग्लिसको के हुन्छ होला passive? English can be learned by me.
Learned by me.
Be लगाइ।
English can be learned by me.
I have to learn इङ्ग्लिसको? English has to be learned by
English English has to be learned by me.
To plus verb one छ भने टु बी प्लस भर्ब थ्रीमा लिनुपर्छ। English has to be learned by me है त। यसरी यो हुन्छ। ओके, होमवर्क सोल्युसन अरू बाँकी अब पिडिएफ पनि छ। हजुरहरूले योभन्दा थप एक्स्ट्रा कुराहरू पिडिएफमा छ। कतिपय अवस्थामा बाई हुँदैन, त्यो कुराहरू पनि त्यहाँ पिडिएफमा दिइएको छ। सधैँ बाई नहुन सक्छ। यो छ। त्यसै गरी अब हामी नेक्स्टमा जान्छौँ। के हो यो खासमा आर्टिकल? यो अलिकति महत्त्वपूर्ण च्याप्टर हो। हामीले यो बाँकी नै छ पढ्नु। यसलाई हामी सरसर्ती छोटोमा, अब यसलाई सबै डिटेलमा भन्दा पनि यसको सारमा आर्टिकल्स भनेको a an the, right? A an the are articles in English. इङ्ग्लिसमा आर्टिकल्स भन्नाले हामी के बुझ्छौँ? A an the.
The.
A र एन चाहिँ indefinite articles, the definite article हो। ल please Indra sir, you can read. Saraswati एकचोटि पढ्नुभयो हुन्छ।
Yes, sir. मसँग एउटा कलम छ। I have a pen infinite.
किन यो इन्डेफिनिट भयो? सेन्टेन्सको अन्त्यमा आयो नि त।
इन्डेफिनिट। हजुर सर।
डेफिनिट भनेको यस्तो नतोकेर जनाउने। के हो यो डेफिनिट र इन्डेफिनिट भनेको के होला?
कुनै पनि वस्तुलाई हामी तोकेर जनाइन्छ, त्यसलाई इन्डिपेन्डेन्ट भयो। अनि
नतोकेर
अनि जुन पनि सब हजुर सर, तोकेर जनाउनेलाई चाहिँ डिफिनेट भयो।
तोकेर जनाउने। के हो यो खासमा भन्न खोजेको? के हो यो नतोकेर जनाउने?
जस्तो हामीले देखाउँछ नि सर, नतोकेर जस्तो कि हामीले त्यो यो भन्ने शब्दमा चाहिँ हामीले द लगाउन सकिन्छ, किनकि त्यो चाहिँ हामीले तोकिन्छ, इन्डिपेन्डेन्ट तोकेर जनाउनेलाई कुनै पनि स्पेसिफिक छ।
तोकेर जनाउन।
जस्तो कि एउटा पानी भन्दाखेरि त्यसमा हामीले तोकिएन होइन, अनि अब एक कप पानी भन्यो भने त्यहाँनिर द लाग्छ कि सर।
अ A glass of
जस्तो कुनै पनि लिक्विड छ भने हजुर sir.
A glass of Water, a glass of Water.
हजुर। A glass.
I drink a glass of water भन्न सकियो त, यहाँ द लगाउनै पर्छ भन्ने पनि छैन। I drink a glass of water त भन्न सकियो, यहाँ त अ लाग्यो। यदि पानी मात्रै भन्नु पर्यो भने I drink a water हुँदैन फेरि, I drink water मात्रै भन्नुपर्छ। I drink water. अब यहाँनिर आर्टिकल त हुँदैन नि, I drink वाटर मात्रै।
article हुँदैन सर। आर्टिकल हुँदैन।
तर यदि ग्लास अफ वाटर, एक गिलास पानी भन्दा यो ग्लास त गन्न सकिन्छ नि त।
गर्न सकिन्छ सर।
त्यसैले अ लाग्यो। वाटर त गर्न सकिन्न, त्यसैले यहाँ लागेन।
सकिँदैन सर।
त्यही हो।
लागेन।
अनकाउन्टेबल नाउन अघि अ, एन, the सामान्यतया तोकेर जनाएको अवस्था बाहेक अरू बेला लाग्दैन। अब यहाँनिर हाम्रो क्वेसन के हो? यो नतोकेर जनाउने भनेको सामान्यतया अ र एन नतोकेर जनाउने भन्छ। यो भन्न खोजेको जस्तो this is a book, this is a book भनेको के?
यो एउटा किताब हो।
यो किताब हो। यसमा सामान्यतया बुकलाई तोकेर जनाइएको छैन, सिधै सामान्य अर्थमा यो किताब हो, सकियो। यहाँ एउटा किताब भन्नै पर्छ भन्ने पनि छैन।
साधारण।
खासमा नेपाली ल्याङ्ग्वेज त आर्टिकल लेस ल्याङ्ग्वेज हो नि त, नेपालीमा अ, एन, the यस्तो आर्टिकल छैन। So this is a book भनेको यो किताब हो। यस्तो अवस्थामा अ बुक के भयो? इन्डेफिनिट भयो।
आर्टिकल भयो। Sorry sir, indefinite article.
Indefinite, नतोकेर जनाएको अवस्था भयो। तर यो किताब नै हो भन्नु पर्यो, एकदम क्लेम गर्नु पर्यो भने हामीले यो किताब नै हो, अरू होइन, किताब नै हो भन्दाखेरि this is the book भन्नुपर्छ। यो दुईटा वाक्यमा के फरक छ? What is the difference?
जस्तो मास्तिरको जस्तो हामीले के किताबलाई मात्रै भन्यो, त्यति तोकिएन, त्यहाँनिर किताब मात्रै छ भन्यो, तर त्यहाँनिर चाहिँ हामीले किताबै हो है भनेर इङ्कित गर्दा चाहिँ हामीले द लगाउनु पर्छ।
माथिल्लो यो भनेको किताब हो भनेको, किताब हो, यसले के जनायो? किताब हो।
इन्डिपेन्डेन्ट।
किताब, यसले किताब नै हो, अरू होइन, किताब नै हो भन्नु पर्यो भने यो डेफिनेट हुन्छ। This is a book भनेको यो किताब हो, this is the book यो किताब नै हो, यति फरक छ। This is a book भनेको यो किताब हो, this is a book भनेको के बुझ्नु पर्यो हामीले? यो किताब हो।
यो किताब हो।
This is the बुकबाट हामीले के बुझ्नु पर्यो? यो किताब।
यो चाहिँ बुकै हो है, जुन चाहिँ हामीलाई चाहिएको थियो त्यही चाहिँ हो है।
हो, दुइटै प्रयोग गर्न सकिन्छ। अब हामीलाई लाग्छ के हुन्छ, बुकको अगाडि अ लाग्छ कि द लाग्छ? बुकको अगाडि अ पनि लाग्न सक्छ, द पनि लाग्न सक्छ, तर बुकको अगाडि केही पनि नलाग्न पनि सक्छ। जस्तो बुकको अगाडि केही पनि नलाग्न पनि सक्छ। This is my छ, बुक छ भने यहाँ केही पनि लाग्दैन। This is my book, यहाँ this is my a book त हुँदैन नि।
त्यहाँ चाहिँ नाउन आएन त सर, my भनेपछि?
नाउन त आयो त, बुक आयो त।
सब्जेक्ट नै होइन, यही सब्जेक्ट this is.
सुन्नुहोस्, this is छुट्यो। This is my a book हुन्छ र हुँदैन नि?
हुँदैन सर।
त्यसले हामीलाई के लाग्छ भने ए बुकको अगाडि अ हुन्छ कि द हुन्छ कि एन हुन्छ कि आर्टिकल हुँदैन कि के हुन्छ? It depends on the situation. जस्तो this is a book, यो किताब हो भन्दा this is a book, यो किताब नै हो भन्दा this is the book पनि हुनसक्छ। त्यसरी यो मेरो किताब हो भन्दा this is my book, यहाँ this is my a book त हुँदैन। सो अब हामीले अ, एन, the के लगाउने भन्ने कुरा यो it depends on the situation. अर्को कुरा इन्डेफिनिट भनेको नतोकेर जनाउँदा अ हुन्छ, यो किताब हो भन्नु पर्यो सामान्य अर्थमा this is a book. यो किताब नै हो भन्नु पर्यो भने this is the book भन्न सकिन्छ। अर्को तोकेर जनाउने भन्नुको मतलब के हो? जस्तो this is a book, यहाँ अ लाग्यो। जब हामीले अर्को सेन्टेन्स बनाउनु पर्यो, book is new भन्नु पर्यो भने यस्तो अवस्थामा यहाँ द लाग्छ।
That is my
कुनै नाउन दोस्रो पटक प्रयोग गरियो भने त्यस्तो अवस्थामा डेफिनिट हुन्छ नाउन। नाउन डेफिनिट भएमा the, noun indefinite भएमा अको प्रयोग गरिन्छ। सामान्यतया नाउन जब सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ, जस्तो this is a book भयो, यो एउटा किताब हो भन्दा अ बुक, यहाँ बुक इन्डेफिनिट छ। यही बुक यहाँ दोहोरिने बित्तिकै, यो बुक यहाँ दोहोरिने बित्तिकै यो डेफिनिट हुन्छ।
The book is new हुन्छ।
हजुर।
This is a book, the book is new.
This is a book, the book is new.
यो किताब हो, किताब नयाँ छ।
किताब चाहिँ नयाँ छ।
किताब चाहिँ नयाँ छ। This is a book, the book is new. यस्तो अवस्थामा we should use the, दको प्रयोग हुन्छ। जस्तो त्यो गाई हो भन्दा के भन्ने? That is,
That is cow.
सुरुमा भन्दाखेरि that is a cow. कुनै नाउन पहिलोचोटि प्रयोग गरिन्छ भने यो इन्डेफिनिट हुन्छ यो नाउन। जस्तो काउ इन्डेफिनिट भयो।
हजुर।
काउ इन्डेफिनिट भयो र यही काउ फेरि दोहोरिन्छ भने फेरि यो काउ डेफिनिट हुन्छ। The cow is black, गाई कालो छ। ल, यहाँ फेरि काउ डेफिनिट भयो। नाउन कस्तो अवस्थामा डेफिनिट हुँदो रहेछ? जब कुनै नाउन त्यही नाउन दोस्रो दोहोरियो भने त्यो नाउन डेफिनिट हुँदो रहेछ।
दोहोरियो भने,
हो, त्यस कारणले द लाग्यो नि त, डेफिनिट आर्टिकल। नाउन डेफिनिट भएमा नाउन वा नाउन फ्रेज भन्ने गर्छौँ हामी। नाउन वा नाउन फ्रेज डेफिनिट भएमा द लाग्छ। जस्तो this is a book, the book is new. कुनै नाउन दोहोरियो भने त्यो नाउन डेफिनिट हुन्छ। बुक डेफिनिट भयो, काउ डेफिनिट भयो, दोहोरियो नि त, है त, यो हुन्छ।
हजुर सर।
ठिक छ। अर्को डेफिनिट हुने भनेको कस्तो होला?
ठिकै छ।
अर्को डेफिनिट हुने सिचुएसन कस्तो अवस्थामा डेफिनिट हुन्छ?
त्यो पनि
कुनै एडजेक्टिभ अन्त्यमा हुँदाखेरि त्यो एडजेक्टिभ नै हुन्छ।
हजुर।
जस्तो he is poor, he is poor, यस्तो अवस्थामा आर्टिकल हुँदैन। तर कुनै adjective यदि एडजेक्टिभलाई प्लुरल बनाउनु पर्यो, प्लुरल नाउन बनाउनु पर्यो भने, डट डट are honest भन्नु पर्यो भने, गरिबहरू इमान्दार हुन्छन् भन्नु पर्यो भने यहाँ द लाग्छ।
Yes, sir. He is poor. The poor, yes.
The poor are honest. जस्तो ऊ गरिब छ भन्दा he is poor हुन्छ। ऊ एउटा गरिब मानिस हो, he is dot dot poor man, ऊ एउटा गरिब मानिस हो। यहाँ अ लाग्छ फेरि, he is a poor man, ऊ एउटा गरिब मानिस हो। पुवर एक्लै आयो भने एडजेक्टिभको अगाडि सामान्यतया आर्टिकल हुँदैन, तर एडजेक्टिभ पछि नाउन आएको खण्डमा अ अथवा एनको प्रयोग गर्नुपर्छ। He is a poor man, she is an old lady, यसरी एन लाग्यो। She is an old lady, a an लाग्न सक्दो रहेछ नाउन फ्रेज अघि। तर यदि ओल्ड मात्रै एक्लै छ भने यस्तो अवस्थामा सी is old मात्रै हुन्छ, यहाँ आर्टिकल लाग्दैन। एडजेक्टिभ अघि हामीले आर्टिकल लगाउनु हुँदैन, सी is an old भन्नु हुँदैन है, सी is an old भन्नु हुँदैन, सी is old मात्रै भन्ने। तर ओल्ड पछि यदि लेडी नाउन छ भने she is an old lady भन्नुपर्छ। He is poor, he is a poor man. She is old, she is an old lady है। त्यसै गरी हामीले the poor are honest भन्यो भने द लाग्यो फेरि। The old are weak, the old are weak, बुढापाकाहरू कमजोर हुन्छन् भन्दा यहाँ टिएचई the ला, THE the, the old are weak physically, यसमा यसलाई Physically बुढापाका
The old are weak.
Excuse me sir,
शारीरिक रूपमा कमजोर हुन्छन्। हजुर,
यो भवेल लेटरको अगाडि टिएचई आयो भने दि भन्ने हो नि कि कसो पो? द र दि दुईटा।
द पुवरको अगाडि टिएचई द हुन्छ, the poor भन्नु पर्यो। ओल्डको अगाडिको ओ भावल भएकोले एइआइओयुबाट सुरु छ भने टिएचई दि हुन्छ। The old are weak physically, शारीरिक रूपले बुढापाकाहरू कमजोर हुन्छन्। The poor are honest, गरिबहरू इमान्दार हुन्छन्। The poor are honest भन्नुपर्छ।
ओके सर, भवेलको अगाडि आयो भने दि हुन्छ है सर?
भावेलको अगाडि आयो भने ती हुन्छ।
Okay sir.
So यो हुन्छ। अब हामीले डेफिनेट र इन्डेफिनेट भनेको यही हो। कुनै पनि नाउनलाई तोकेर जनाउँदा, जस्तो he is He is dot dot man. यहाँ के हुन्छ होला? He is a man भयो।
He is a man, sir.
होइन, जस्तो अब कहिले काहीँ तोकेर जनाउने भन्नुको मतलब अरू वर्डहरू आयो, जस्तो dot dot man who is coming here is my uncle.
Yeah, he's my brother.
My brother.
He's my brother. He's my uncle.
त्यसो भनियो भने यहाँ फेरि के हुन्छ? के हुन्छ?
The man.
The man.
The.
The man who is coming here is my uncle. यहाँनिर म्यानको अगाडि अ, यहाँ म्यानको अगाडि द लाग्नुको कारण, what is the reason? कारण के होला?
यो फर्स्टमा चाहिँ सर त्यो दो तोकेर जनाइयो कि त्यो मान्छे यहाँ आउँदैछ जुन चाहिँ त्यो भनेर आफ्नो ओन पर्सनल्ली जनाउँदाखेरि चाहिँ उहाँ जो चाहिँ यहाँ आउँदै हुनुहुन्छ उहाँ चाहिँ मेरो काका हुनुहुन्छ।
मतलब यहाँनिर यो डेफिनेट हुनुको कारण यो हु is coming भनेको छ नि, हु is coming भनेको यसले यो म्यानलाई डेफिनेट बनायो है।
हजुर।
म्यान भन्ने वर्ड अब डेफिनेट भयो।
ओके सर।
के कारणले भयो भन्दा यो हु is coming हियरको कारणले। जो यहाँ आउँदै हुनुहुन्छ भन्ने बित्तिकै यो हु is coming हियरले यो म्यानलाई डेफिनेट बनायो। त्यस कारणले यहाँ the definite article लागेको। अब यो म्यानको पछाडि म्यानलाई तोकेर जनाउने अरू वर्ड छैन। यसरी डेफिनेट आर्टिकल भनेको तोकेर जनाउने, कुनै पनि नाउनको पछाडि त्यो नाउनलाई तोकेर जनाउनलाई यदि अन्य वर्डहरू आएको छ भने यस्तो अवस्थामा त्यो नाउनको अगाडि द लाग्छ। तर त्यो नाउन यदि अन्त्यमा एक्लै आयो भने अ लाग्छ फेरि। तर कहिलेकाहीँ he is the man, उहाँ पुरुष नै हो, ल महिला हो कि उहाँ पुरुष हो छुट्याउन गाह्रो भयो भने त्यस्तो अवस्थामा हामीले फेरि एकदम क्लेम गरेर ए उहाँ त पुरुष नै हो क्या भन्नु पर्यो भने he is the man भन्नु, उहाँ महिला होइन, he is the man, उहाँ पुरुष नै हो, उहाँ महिला होइन भनेर यदि क्लेम गर्नु पर्यो he is the man भन्न सकिन्छ। अन्यथा हामीले सामान्य अर्थमा भन्दा he is a man भन्ने, he is a man यो हुन्छ है त। ओके, त्यसै गरी यो हुन्छ डेफिनेट र इन्डेफिनेट भनेको यही हो।
ओके सर।
इन्डेफिनेट आर्टिकल जब नाउन वा नाउन फ्रेजलाई, नाउन वा नाउन फ्रेज इन्डेफिनेट छ भने अ अथवा एन हुन्छ। त्यो नाउन वा नाउन फ्रेज डेफिनेट भएमा के हुन्छ? द हुन्छ।
द हुन्छ।
द हुन्छ। त्यसरी हामीले बुझ्नु पर्यो। ल, thank you sir, thank you so much. जस्तो हामीले यहाँ अब केही वर्डहरू सेन्टेन्स, ल Melina ma'am, you can read.
ओके सर।
Okay sir. मसँग एउटा कलम छ। I have a pen. म एउटा स्याउ खान्छु। I eat an apple.
किन यहाँ एन भयो, किन यहाँ अ?
मसँग एउटा कलम छ।
I have a pen, किन अ लाग्यो? म एउटा स्याउ खान्छु, I eat an apple, किन एन लाग्यो?
एन, यो भवेल लेटरको अगाडि एन लाग्छ सर।
भवेल लेटर काउन्टेबल हुनु पर्यो फेरि, होइन र? गर्न सकिने हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो। त्यस्तो एनको प्रयोग गर्नु पर्यो है त।
ओके सर।
ल नेक्स्ट।
मैले हिजो किनेको कलम हराएको छ। The pen which I bought yesterday has been lost.
फेरि यहाँ त पेनको अगाडि द लाग्यो, अघि त अ लाग्दै थियो। I have a pen, मसँग एउटा कलम छ भन्दा किन यहाँ द लाग्यो?
यहाँ पेन तोकिएको कारणले हो सर।
केले तोक्यो? मैले हिजो किनेको कलम, यो which I bought yesterday आएको कारणले गर्दा।
Which
यदि यो हुन्थेन भने त अ नै हुन्थ्यो, यदि यो हुन्थेन भने अ नै हुन्थ्यो। A pen has been lost, एउटा कलम हराएको छ। यहाँ which I bought yesterday आयो नि त, पेनलाई तोकेर जनाउनुको लागि which I bought yesterday आएकोले द लाग्यो।
Okay sir.
Next.
तिमीले मलाई दिएको स्याउ पाकेको थियो। The apple that you gave me was ripe.
Ripe, Ripe.
Ripe, ripe.
यहाँ अघि एन एप्पल थियो, I eat an apple. अब एकाएक यो एन एप्पल किन the apple भयो? किन the apple भयो? Why? That you gave me को कारणले। हेर्नुहोस् न पछाडि,
Okay sir.
यदि त्यो that you gave me नभएको भए an apple राइप नै हुन्थ्यो, एन एप्पल वाज राइप नै हुन्थ्यो। सो यो that you gave मीले एप्पललाई डेफिनेट बनायो। यसरी बुझ्नु पर्यो हामीले। यदि कुनै नाउनको पछाडि त्यो नाउनलाई तोकेर जनाउने अन्य कुनै वर्ड्स आउँछ भने त्यो नाउन डेफिनेट हुन्छ र द लगाउनु पर्छ। यदि which I bought yesterday यहाँ हुन्थेन भने a pen has been lost नै हुन्थ्यो, एउटा कलम हराएको छ। तर यहाँ द नै किन लाग्यो? The pen which I bought yesterday, यसले तोकेर जनायो। तिमीले मलाई दिएको स्याउ पाकेको थियो। The apple that you gave me was ripe.
टेबलमा खोज्नु न।
ल, thank you ma'am, thank you so much. The next, अब अर्को हामी नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ। नाउन वा नाउन फ्रेज अघि, एडजेक्टिभको अघि होइन। यो भनेको के होला ल अनिसा म्याम? के भनेको यो नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ भनेको के होला?
यस सर, नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ।
ऊ धनी छ भन्दा He is RICH rich भन्छौ नि।
नेम। He is rich.
यहाँ लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन लागेन? एडजेक्टिभ भयो।
एडजेक्टिभ छ नि त।
कस्तो धनी, एडजेक्टिभ भयो। अब नाउन फ्रेज हुनलाई के हुनु पर्यो? रिचको पछाडि नाउन आउनु पर्यो नि त।
He is Man.
Is लाग्छ, तर के हुनु पर्यो यहाँ?
Is
Rich man. अब नाउन फ्रेज भयो नि त।
Yes.
एडजेक्टिभको अगाडि we don't use any article. एडजेक्टिभको अगाडि आर्टिकल हुँदैन। He is a rich man भयो, नाउन फ्रेज भयो, त्यस कारणले अ लाग्यो। रिच मात्रै भन्नु ऊ इमान्दार छ भन्दा के भन्ने म्याम?
He is honest.
यहाँ एन लगाउने कि नलगाउने? Is
Is नलगाउने। He is honest.
Honest भनेको त एडजेक्टिभ भयो। He is honest, तर
He is honest boy.
He is
He is an boy.
An लगाउने, अनेस्ट बोय। किन यहाँ एन लाग्यो? अ लाग्नु पर्ने होइन र?
Noun phrase adjective.
H त कन्सोनेन्ट छ त, किन एन भयो? अनेस्टको एच कन्सोनेन्ट हुँदा पनि यहाँ एन किन भयो?
यो नाउन फ्रेज भयो।
नाउन फ्रेज त भयो कि, किन अ हुनु पर्यो नि, किन एन भयो यहाँ?
ए, यो vowel sound, H vowel, honest आयो नि त, ओ ओ।
कुन भवेल? एच कि ओ भवेल?
ओ ओ, एच चाहिँ के भन्छ, साइलेन्ट हुन्छ।
एच साइलेन्ट भनेको हुँदैन भने पनि हुन्छ।
हुँदैन।
लेख्दाखेरि मात्रै आउने। अब ओ त भवेल भयो नि त।
अनेस्ट।
हो, एचको पछाडि ओ हुन्छ धेरै जसो। एचको पछाडि भवेल आउँछ अथवा ए पनि हुनसक्छ, HAND hand, HELMET helmet, HOME home, HOUSE house, HONEST honest. जे होस्, केही वर्डहरूमा एच साइलेन्ट हुन्छ। लेख्दाखेरि मात्रै त्यत्तिकै यो एउटा बहाना मिलाएको मात्रै हो, यो एचको काम छैन, यो एच हुनु नहुनु अर्थ छैन। त्यसैले यहाँ ओ भएको कारणले गर्दा ओरेन्ज भने जस्तै ओआरएनजी ओरेन्जको अगाडि एन लागे जस्तै अनेस्ट बोयको अगाडि, तर अनेस्ट एक्लै छ भने लागेन, किनकि यो एडजेक्टिभ भयो। अर्थात् कि त नाउन हुनु पर्यो कि त नाउन फ्रेज हुनु पर्यो आर्टिकल लगाउनको लागि। अब हजुरहरूलाई लाग्न सक्छ जस्तो the honest are praised भने के हो त? The old are weak, the rich have much money, the RICH rich have MUCH much money. ए उसो भए नाउन वा नाउन फ्रेज अघि आर्टिकल लाग्ने भए रिचको अगाडि किन द लाग्यो? रिच भनेको धनी भनेको त एडजेक्टिभ होइन र?
यस।
किन द लाग्यो?
The much money, यो तोकिएको रिच मान्छेसँग धेरै पैसा छ भन्ने छ।
मैले त्यस्तो होइन कि म्याम, रिच भनेको त एडजेक्टिभ हो।
डेफिनेट।
यहाँ के भनेको छ त? नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ भनेको छ नि त, होइन र?
यस।
किन रिचको अगाडि द लाग्यो? रिच त एडजेक्टिभ हो त। जस्तो he is rich हुँदाखेरि लाग्दैन यहाँ, he is rich भनेपछि यहाँ लाग्दैन आर्टिकल। उहाँ धनी हुनुहुन्छ भन्दा यहाँ लगाउने हो त? होइन।
होइन।
जस्तै he is a rich man, he is a RICH rich man, ऊ एउटा धनी मानिस हो भन्दा he is a rich man, यहाँ फेरि अ लाग्यो।
तर यहाँ द लाग्यो, कारण के हो? What is the reason?
त्यो चाहिँ rich have much money, money यो चाहिँ डिपेन्ड नाउन फ्रेज।
त्यस्तो होइन, यो रिच पनि नाउन हो, यसलाई एडजेक्टिभ भन्न मिल्दैन। कुनै पनि एडजेक्टिभलाई यदि सब्जेक्टको रूपमा प्रयोग गरिन्छ भने त्यसको अगाडि द लगाइन्छ। अब त्यो एडजेक्टिभको रूपमा रहँदैन, त्यो प्लुरल नाउन भइहाल्छ। हजुरहरूले होमवर्कमा the rich people त्यस्तो लेखिराख्नु भएको थियो।
यस।
त्यस्तो होइन, धनीहरूलाई the rich मात्रै भन्ने हो। धनी मानिसहरू भन्दा the rich people भन्न सकियो, बरु रिच पिपल मात्रै भन्न पनि सकियो। Rich people have much money भन्न सकियो। धनीहरू भन्दाखेरि the rich भनिदियो भने पुग्छ है। मोटा मान्छेहरूलाई मोटेहरू भन्दाखेरि the fat are lazy, the thin are weak भन्न मिल्यो। हुन त सबै थिनहरू विक नहुन सक्छन्। The fat are lazy. So कुनै पनि एडजेक्टिभ अगाडि यदि द लाग्यो भने त्यो एडजेक्टिभ प्लुरल नाउन भइहाल्छ, प्लुरल नाउन भइहाल्छ, त्यो एडजेक्टिभ रहँदैन। The rich have much money भन्यो भने यो रिच भनेको प्लुरल नाउन हो भन्ने बुझ्नुपर्छ।
प्लुरल।
हो, यो
प्लुरल नाउनको अगाडि पनि द हुने भएन सर?
सबै नाउनमा होइन। कुनै एडजेक्टिभलाई यदि प्लुरल नाउनको रूपमा प्रयोग गरिन्छ भने द लाग्छ। प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि द लाग्छ। एडजेक्टिभ भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो नि त। कस्तो धनी, कस्तो गरिब, यस्तो वर्डहरूलाई एडजेक्टिभ भनिन्छ। कस्तो मोटो, फ्याट है, कस्तो अग्लो, टिएलएल टल एडजेक्टिभ भयो। कस्तो ह्यान्डसम, सुन्दर, कस्तो ब्युटिफुल। तर कहिलेकाहीँ the handsome are coming, the handsome are coming here भन्न सकिन्छ, किनभने ह्यान्डसम त एडजेक्टिभ हो, तर सब्जेक्टको रूपमा ह्यान्डसमलाई मात्रै राखेर द लगाइदियौँ भने हामीले त्यो ह्यान्डसम अब एडजेक्टिभ नभएर के हुन्छ?
प्लुरल भयो त।
हो, यसरी हामीले केही एडजेक्टिभ्सलाई सब्जेक्टको रूपमा राखेर त्यसको अगाडि द लगाइदियो भने त्यो एडजेक्टिभ प्लुरल नाउन हुन्छ, जस्तो the rich have much money. कुनै एडजेक्टिभलाई सेन्टेन्सको सुरुमा लिएर द लगाइदियो भने त्यो एडजेक्टिभ प्लुरल नाउन हुन्छ, जस्तो the poor, the poor अब के भन्ने, प्लुरल नाउन भइसक्यो, यहाँ इज हुँदैन, आर हुन्छ। The poor kind, घाइतेहरू रोइरहेका छन्, घाइतेहरू रोइरहेका छन्, रोइ कराई गरिरहेका छन्।
Poor are
The wounded, WUN,
Wounded are
wounded भन्ने वर्ड एडजेक्टिभ हो, तर अब हामीले यो सेन्टेन्सको सुरुमा आयो र द लगाइदियो भने हामीले यो प्लुरल नाउन हुन्छ। अब the wounded are TRYI crying. यसरी नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ। कुनै एडजेक्टिभ सुरुमा आयो, सेन्टेन्सको सुरुमा आयो र त्यसको अगाडि द लगाइदिने बित्तिकै त्यो प्लुरल नाउन भइहाल्छ। जस्तो the rich have much money, the poor are kind, the wounded are crying, यो हुन्छ है त। एडजेक्टिभको अगाडि लाग्दैन, तर त्यही एडजेक्टिभ कहिलेकाहीँ प्लुरल नाउन हुनसक्छ। जस्तै ल पढ्नुहोस् ल ma'am.
Ram is poor.
Ram गरिब छ भन्दा राम is poor, यहाँ लागेन हो। किन लागेन? एडजेक्टिभ हो नि त पुअर।
एडजेक्टिभ मात्रै छ।
उहाँ बुढो हुनुहुन्छ।
त्यसमा नि लागेन।
ओल्ड लागेन। हेर्नुहोस् है, यहाँ नाउन वा नाउन फ्रेज अघि लाग्छ, एडजेक्टिभ अघि लाग्दैन। अर्को,
राम एउटा गरिब मानिस हो। Ram is a poor man.
अघि पोरको अगाडि लागेको थिएन, अहिले त लाग्यो नि फेरि।
यो नाउन फ्रेज।
नाउन फ्रेज भयो, पोर पछि नाउन आयो।
He is an old man. उहाँ एउटा बुढो मानिस हो। यो भवेल लेटर्स अगाडि।
बुढो हुनुहुन्छ भन्दा लाग्ला कि नलाग्ला? He is old.
Old.
An old हुँदैन, he is old.
He is old man. बुढापाकाहरू कमजोर हुन्छन्। The old are weak. यो चाहिँ प्लुरल एडजेक्टिभ भयो।
यो एडजेक्टिभ रहेन अब। The old are weak भन्ने बित्तिकै यो ओल्ड भन्ने शब्दमा अगाडि द लाग्ने बित्तिकै यो प्लुरल नाउन भइसक्यो। अब यसलाई एडजेक्टिभ मिल्दैन। This is not An adjective.
Plural noun.
Plural noun भयो।
गरिबहरू दयालु हुन्छन्। The poor are kind. यो पनि प्लुरल।
प्लुरल नाउन। प्लुरल नाउन भयो। अब यसलाई एडजेक्टिभ।
उहाँ एउटा राम्रो मानिस हो। He is a good man. Plural noun, noun phrase.
Noun phrase.
उहाँ राम्रो हुनुहुन्छ। He is good. Adjective मात्रै भयो।
एक्लै आयो भने लागेन, म्यान आयो भने अ गुड म्यान भयो।
ऊ मोटो छ। He is fat. Adjective. ऊ एउटा मोटो केटो हो। He is a fat boy. Noun phrase.
फ्याटको अगाडि लागेन, एडजेक्टिभ अघि लागेन, फ्याट बोय भन्दा अ लाग्यो। अरू?
मोटेहरू अल्छी हुन्छन्। The fat are lazy.
अब यो के भयो?
Plural.
प्लुरल नाउन भयो। हेर्नुहोस् है, यो फ्याट एडजेक्टिभ भयो, फ्याटको पछाडि नाउन आउँदा फेरि यो नाउन फ्रेज भएकोले अ लाग्यो। र यही फ्याट वर्ड सेन्टेन्सको सुरुमा आयो भने the fat बनाइदियो भने मोटेहरू भन्ने अर्थ लाग्छ, यो प्लुरल नाउन भइहाल्छ। The fat are lazy भइहाल्यो। ल अरू?
उनी धनी छिन्। She is rich. Adjective. उनी एउटी धनी महिला हुन्। She is a rich lady. Noun phrase.
यस्तो अवस्थामा
धनीहरू स्वार्थी हुन्छन्। The rich are selfish.
Plural.
Plural.
यसरी यो रिच भन्ने वर्ड एक्लै आयो भने सेन्टेन्सको अन्त्यमा यो एडजेक्टिभ हुन्छ र यसमा लागेन। यदि नाउनको अगाडि आयो भने यो रिच लेडी भन्यो भने अब यो नाउन फ्रेज भयो, यहाँ अ लाग्यो। त्यसरी सेन्टेन्सको सुरुमा आयो भने यो सब्जेक्ट हुन्छ र यो प्लुरल नाउन हुन्छ। प्लुरल नाउन बनाउनलाई द लगाउनु पर्यो। रिच are selfish हुँदैन, गलत हुन्छ। रिच are selfish भन्यो भने रङ हुन्छ वाक्य। The rich are selfish भन्नुपर्छ। ल, हामी भोलि अ एनको प्रयोग र दको प्रयोगलाई भोलि हामी संक्षिप्तमा छलफल गर्नेछौँ। भोलि हामी यसलाई सक्ने गरी छलफल गरौँला। आज हामी यति नै गर्छौँ है त। ल हस्, ल मोटामोटी अ एन दको प्रयोग हजुरहरूलाई आइडिया आइहाल्यो। अब यसमा बाँकी थप हजुरहरूले पिडिएफ नोट पनि अध्ययन गर्न सक्नुहुन्छ। आवश्यक परेमा भोलि हजुरहरूले अध्ययन गरेर आउनुहोला। भोलि सामान्य छलफल गरेर यसलाई टुङ्ग्याउँला। त्यसपछि एउटा ट्याग क्वेसन भन्ने छ, हजुरहरूले सिक्नै पर्ने ट्याग क्वेसन, अनि न्यारेसनमा जाउँला है त।
हस्, thank you sir.
Thank you, thank you so much.
Have a good day.
Thank you, thank you so much.
Happy good day.
Thank you, sir.